पहिलेभन्दा अलिक कम हुँदैछ, अलिक आवत जावत घट्दैछ, यस मान्छेले बुझ्दैछ।
हजुर। हजुर। अहँ।
प्राय अस्तिको तुलनामा अलिक कम नै भइरहेछ।
यो कार्ड तपाईँको कहाँ अफिस पर्यटनको लागि हो, बिहेमा जाने भने यो कार्ड प्रयोग हुन्छ तपाईँ? हामी बिहेमा जान लाग्यो। उहाँलाई त बोक्नु भएको नि त, बिहेको हो भनेर स्वीकार गर्नुभयो। म चाहिँ बिहेमा जानु। खै तपाईँको अफिस कहाँ हो? हो, तपाईँ बिहेमा जानु लागि पर्यटन त
भर्खरै यहाँ जान नहिँड्नु ठिक छ। अब जसलाई सेवा पर्छ उहाँलाई बोकेर हिँड्नु। म यो बिहेमा सजाउनु जान लागेको हो होइन, सजाएर बिहेबाट सानेपाबाट बालाजु आउने बिहे हो होइन, बेहुला बेहुलीको लागि हो। अब उहाँहरूले अब के गर्नुहुन्छ, अब उहाँले गर्नुपर्छ होइन, अनि त्यसपछि मात्रै राजस्थान गर्नुभएको थियो कि अब त्यहाँ राखेको छैन मैले गरेको।
सरसँग कुरा गर्नु। गाडीहरू दिल्ली बजारबाट आइरहेछन्, तपाईँ पनि क्रस गरेर आउँदै हुनुहुन्छ, ठोकेपछि के हुन्छ? रेड लाइट त हेर्नु पर्यो नि, यो चाहिँ ट्राफिक पुलिसले बस्नुपर्छ र तपाईँ त्यहाँ होल्ड गर्नु।
बिहेमै जान लाग्यो, बिहेकै लागि हो।
बिहेकै लागि
यो फोटोले हुँदैन नि त।
सर, म यहाँ गइधारा बस्छु, बिहे सानेपा,
बिहे सानेपा। अब बिहे सजाउनु जाँदा यसरी मिल्दैन नि त, भेरिफाई गरेर मात्रै पठाउनु भनेको छ हामीले।
सानेपाबाट बालाजु। ए सर,
अब यो नखिच्नु त अहिले।
आइडी कार्ड पास के छ सर? म्याडम के को?
म त हाइलाइटमा आउने भयो त।
है? हजुरको मात्रै जाने हो नि त न्युज।
कति गर्ने शुल्कको लागि
यो के हिजो मात्रै बनाएको,
हिजो बनाउनु भयो हो?
यो
ए हवस् हुन्छ।
कस्तो छ सर, लकडाउन बढेको बढेकै छ, मान्छे मर्नेको सङ्ख्या बढाइ बढाइ छ, तर यो लाइक लकडाउन पनि जाम देखिरहेछौँ क्या हामीले।
हजुर, पहिलेभन्दा अलिक कम हुँदैछ, अलिक आवत जावत घट्दैछ, यस मान्छेले बुझ्दैछ।
हजुर। हजुर। अहँ।
प्राय अस्तिको तुलनामा अलिक कम नै भइरहेछ। अहिले यो जाने भनेको अफिसियल गाडीहरू आउने जाने, अब जनताहरू सर्वसाधारणहरू भनेको प्राय फाटाफुट्टा मात्र निक्लिनुहुन्छ, त्यस उहाँहरूले बुझिसक्नुभयो।
हजुर। ओके। अहँ। तपाईँहरूलाई चाहिँ कतिको सुरक्षित फिल हुन्छ यसरी खटिराख्दाखेरि?
अब सुरक्षित त हुँदैन, अब जे भयो भने ड्युटी गर्नै पर्छ, जोगिएर हामी डिस्टेन्स कायम गरेर अब जोगिएर गर्छौँ।
हजुर। अहँ। ए ओके, हस्, thank you.
धन्यवाद।
सजाउने गाडी हो, बिहेमै जान लाग्यो,
हजुर,
बिहेकै लागि हो।
बिहेकै लागि
यो फोटोले हुँदैन नि त।
सर, म यहाँ गइधारा बस्छु, बिहे सानेपा,
बिहे सानेपा। अब बिहे सजाउनु जाँदा यसरी मिल्दैन नि त, भेरिफाई गरेर मात्रै पठाउनु भनेको छ हामीले।
सानेपाबाट बालाजु। ए सर।
अब यो नखिच्नु त अहिले। बिहेमा जान लाग्यो, बिहेको आज लगन छ हामीलाई थाहा छ।
यो कार्ड तपाईँको कहाँ अफिस पर्यटनको लागि बिहेमा जाने भने यो कार्ड परेको हुन्छ तपाईँ? हामी बिहेमा जान उहाँलाई त बोक्नु भएको नि त, लिएको हो उहाँले स्वीकार त गर्नु। खै तपाईँको अफिस कहाँ हो? तपाईँ बिहेमा जानु अघि पर्यटन तपाईँ गाडी उता गइहाल्नु न। उहाँलाई बिहेमा जान अफिस कार्ड देखाएको
अनि त्यही भनेको अब हामी सजाउन आएको, अब सजाउनु भनेको अब
नाम भन्नुहोस् त।
मेरो रामगोपाल कनौजिया।
हजुर,
रामगोपाल
रामगोपाल के हो?
कनौजिया।
त्यही भनेको,
हजुर, कनौजिया।
कनौजिया। हजुर।
त्यही भनेको। मैले त्यो सरसँग कुरा गरिरहेको छु, त्यो उ गरेको मैले कार्ड देखाएको होइन, अब कार्ड देखाउने के भन्नु त, यसरी मिल्दैन। त्यही भनेको अब उहाँले आउनु पनि मिल्नुहुन्न होइन, अनि त्यही भनेको उहाँहरू आउनु मिल्दैन, त्यही भएर अब उहाँ पुग्नुपर्ने हो भनेको अब कार्ड बोकाइरहेको छ।
तपाईँ कन्ट्याक्ट नम्बर भन्नुहोस् त। 9813। हजुर,
7000 थियो।
कतिको सरसँग ल एकछिन कुरा गर्छु।
तपाईँ
ल ल।
नाम भन्नुहोस् त। 12 रुपियाँ कति हो? हजुर, 82 22। कन्ट्याक्ट नम्बर भन्नुहोस् त।
हिजो
41।
छेउन मात्रै
हजुर,
त्यो छेउनु हान्न थान चेकिङ क्या चेकिङ।
2 पाङ्ग्रे। हजुरको नाम भन्नुहोस् त तपाईँको।
मेरो नारायण थापा।
हजुर, कन्ट्याक्ट नम्बर कति हो?
9860 081 347 3 4।
60 081। अब तपाईँहरू के गर्नुहोस् भनेपछि यो ऊ त्यो ट्याक्सी छ नि त्यहाँ राख्नुहोस् त।
हजुर हजुर। होइन, त्यहाँ एकछिन सरलाई कुरा गर्नुपर्छ। यो त यो बिहेमा जानुपर्ने, गाडी सजाउनु पर्ने हो होइन। अब यो सबै छ, उनीहरूले यसरी म्यासेजमा भाइबरमा पठाइदिनु भएको हो होइन। अब मैले त्यहाँ कि म यहाँ गइधाएर बस्छु, मेरो ग्यारेज, म यो बिहेमा सजाउनु जानु लागेको हो होइन। सजाएर बिहेबाट सानेपाबाट बालाजु आउने बिहे हो होइन, बेहुला बेहुलीको लागि हो। अब उहाँहरूले अब के गर्नुहुन्छ, अब उहाँले फोन गर्नुपर्छ होइन। अनि त्यसपछि मात्रै राजस्थान गर्नुभएको पुऱ्याउने कि अब त्यहाँ राखेर जाने हो, मैले के गरेको ती सरसँग कुरा गरेको होइन।
ल सरसँग कुरा गर्नुहोस्। यो स्कुटी उता राख्नुहोस् त।
यस्तो गर्छु म्याडम, हामी फिर्ता जान्छु म्याम।
होइन, अब त्यो फिर्ता हुँदैन, होल्ड हुन्छ, होल्ड भएपछि त्यो आफ्नो समय
अनि मेरो घर नै यहीँ हो, अगाडि असममा।
तपाईँले यहाँ राख्नुहोस्, हिँड्दै जानुहोस्। ल
अनि फेरि राति लिन आउने म्याम।
कति लिन आउनु होला त?
अनि म्याम मेरो घर नै यहीँ हो के, सबैलाई समात्नु पऱ्यो होइन, पास दुरुपयोग गरेर हिँड्ने मान्छेहरूलाई पनि समात्नु पऱ्यो।
तपाईँको चाहिँ के बिहेमा जानुपर्ने दाइ?
हजुर, बिहेमा जानुपर्ने हो, दुलहा दुलहीको।
के बिहेमा जानु? अन्त केही उहरू बनाउनु भएको थिएन?
होइन, त्यो कार्ड मात्रै म्यासेज गर्छ, म गोइधारा बस्छु, उहाँहरू चाहिँ उताबाट आउने हो।
ए ए।
बिहे चाहिँ सानेपाबाट हो। तर उहाँले फोन गर्न मिल्छ, कुरा गर्न मिल्छ भन्नुहुन्छ। आउँदा हामी केही पास छैन, हामी के गर्न मिल्छ?
त्यहाँ पास चाहियो त विवाहको होला, विवाह व्रतबन्धको लागि पास त चाहिँदैन।
विवाहको त यही हो सर, यो कार्ड छ सर, यो
हो त्यही कार्ड बोकेर आउनु भन्नु, आधिकारिक मान्छेको हो त्यही बोकेर आउनु।
अनि त्यही त उहाँहरूले म्यासेज पठाइदिनु भएको हो सर।
त्यो पठाएर त हुँदैन, अरू त्यो पनि पठाइदिनु सक्छ। यो प्रुफै भएन नि त, यो प्रुफ भएन, प्रुफ भएन, यो प्रुफ भएन कि यही हो भनेर त मिल्दैन नि तपाईँको गाडीलाई जान।
यो त यही छ सर। हजुर, गाडीलाई त त्यही हो सर। अब जस्तो बिहेमा नम्बर छ होइन, उनीहरूले चाहिँ लेखेको छ होइन सर।
हो कार्ड त जति पनि पाउँछ नि यो।
त्यो गाडी नम्बर बोकेर त्यही कुरो छोडेर आउनु जान सक्छ नि सर, गाडी पनि छोडेर जान सक्छ।
होइन, उहाँहरूले बोलाउनु, त्यो पठाउनु।
उहाँ चाहिँ आउनुपर्छ सर सानेपा।
अहिले जे छ आउनुभएको थियो भन्नुभयो, तपाईँको अगाडि हाम्रो हातमा आउनुभएको थियो, बुझ्नुभयो नि।
हजुर, सानेपादेखि आउनुपर्छ सर।
त्यसलाई सानो आउनु भन्नु।
सर एकचोटि कुरा गर्न मात्रै नमिल्छ कसरी सरले भन्दैन।
हजुरलाई रातको लाइटमा क्रस गर्नु पर्ने कताबाट आउनु? यताबाट आउनु हो?
त्यसपछि मैले
अगाडि हाल्नु त।
हिँड्दै जाने, नजिकको पसलसम्म जाने, नजिकको जहाँ नजिक जान खोज्छ बिहान खोज्छ 9 बजीसम्म बल्खुबाट ल्याउनु, नजिककोबाट ल्याउनु, त्यो 5-6 जना जान।
होइन, त्यहाँ कालीमाटीबाट बल्खुबाट ल्याउनु पर्ने हो। सिभिल लाइन जानु।
जान
हतियार औषधि उत्पादन कम्पनी। तपाईँको घर थाहा पाउनुभयो? रेड लाइटमा आउनु गाडीहरू दिल्ली बजारबाट आइरहेछन्, तपाईँ पनि क्रस गरेर आउँदै हुनुहुन्छ, ठोकिएपछि के हुन्छ? रेड लाइट त हेर्नु पर्यो नि, यो चाहिँ ट्राफिक पुलिसै बस्नुपर्छ र। तपाईँ त्यहाँ होल्ड गर्नुहोस् गाडी, अफ गर्नु त्यो त्यता राख्नु। अफ गर्नु नि, अफ गर्नु।
जानु
दिल्ली बजारबाट गाडीहरू गइरहेछ है, हरियो लाइटमा, उहाँ रेड लाइटमा भुइँकेर आउँदै हुनुहुन्छ, ठोकिएपछि के हुन्छ? रेड लाइट त हेर्नु पर्यो नि सर। ट्राफिकमा चाहिँ त्यहाँ बसेर त हुँदैन, तपाईँहरूले ट्राफिक
जानु कार्यालयको हजुर
पानी हाल्ने अवस्थाहरू नहोस् है, प्रष्ट रूपमा क्लियर हुनुहोस्।
कुन सरकारी गाडी?
यो राहत वितरणको लागि सिडिओ कार्यालयबाट बाँस जारी भएको गाडीहरू।